यस कार्यक्रमका प्रायोजक Quenkang Elonwatt Hydro Equipment Company, Darbar Marg, Kathmandu.
जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
हाइड्रो सोलुसन प्रतिबद्ध छ समृद्ध नेपाल निर्माणको यो महाअभियानमा। Your partner for civil construction in hydropower project, High Himalaya Hydro Construction Private Limited. Cream Hydel, Center for Repairing, Engineering and Manufacturing of Hydroelectric Equipments. नमस्कार, मिसन ऊर्जाको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी रसुवामा आएका छौँ। रसुवामा निर्माणको चरणमा रहेको माथिल्लो त्रिशुली एक जलविद्युत आयोजनाको आयोजना स्थलमा छौँ। 216 मेगावाट क्षमताको यो आयोजनाको निर्माण अब अघि बढ्ने स्थितिमा रहेको छ। आयोजनाको पिडिए र पिपिए हुने तर्खरमा रहेको छ। आजको यो श्रृङ्खलामा हामी माथिल्लो त्रिशुली एक जलविद्युत आयोजनाले आयोजना स्थलमा के कस्ता भौतिक प्रगति गरिरहेको छ, आयोजनाको पछिल्लो खबर के छ, यो आयोजनाप्रति यहाँका स्थानीय बासिन्दाहरू र यहाँको राजनीतिक नेतृत्वको धारणा के रहेको छ, आयोजनाको बारेमा पछिल्लो खबर आज यहाँहरूमा प्रस्तुत गर्दैछौँ स्थलगत रूपमा। पिडिए र पिपिए को प्रतीक्षामा माथिल्लो त्रिशुली एक।
Once we conclude the PDA, PPA, immediately we're gonna start to achieve the financial closure.
आयोजनाका सम्पूर्ण पूर्वाधारहरू तयार। देशको ऊर्जा सङ्कट न्यूनीकरणसँग प्रत्यक्ष सम्बन्ध जोडिएको आयोजना माथिल्लो त्रिशुली एक। दक्षिण कोरियाकै विश्वविख्यात कम्पनीहरू आइएफसी र जेट पावरको लगानीमा तत्काल निर्माणमा जान सक्ने आयोजना माथिल्लो त्रिशुली एक। यद्यपि माथिल्लो त्रिशुली एकको लाइसेन्स हाता पार्न निरन्तर लागि परिरहेको गिरोह र जागेका स्थानीय जनता।
हाम्रो विकास त आउनै पर्छ बाबु। ल।
माथिल्लो त्रिशुली एकको पछिल्लो खबर आयोजना स्थलबाटै। 216 मेगावाट क्षमताको माथिल्लो त्रिशुली एक जलविद्युत आयोजना तत्काल निर्माणमा जान सक्ने थोरै आयोजना मध्येको एक आयोजना हो। रसुवा जिल्लामा अवस्थित माथिल्लो त्रिशुली एक आन्तरिक खपतको लागि विकास गर्न लागि आयोजना हो। दक्षिण कोरियाको कोसेप, डेलिम र केरियङ सहित विश्व ब्याङ्कको आइएफसी र जेट पावरको संयुक्त लगानी छ माथिल्लो त्रिशुली एकमा। काठमाडौँ लोड सेन्टरको नजिक भएको कारण माथिल्लो त्रिशुली एक आकर्षक आयोजनाको रूपमा दरिएको छ। सन् 2020 को सेप्टेम्बरभित्र विद्युत उत्पादन गर्ने लक्ष्यसहित यो आयोजनाको विकास प्रक्रिया द्रुत गतिमा अघि बढिरहेको छ। माथिल्लो त्रिशुली एक आयोजनाको निर्माण पश्चात विद्युत प्राधिकरणको कुल जडित क्षमतामा एक तिहाईले वृद्धि हुनेछ। यो आयोजनाबाट उच्च फर्म पावर करिब 108 मेगावाट उत्पादन हुने हुँदा नेपालको विद्युतको वर्तमान वार्षिक उत्पादन क्षमतामा 50% वृद्धि हुने देखिन्छ।
यो आयोजना 216 मेगावाटको हुनाले यसले अहिलेको कन्डिसनमा 3 देखि 4 घन्टा लोड सेडिङ कम गराउन सक्छ हैन। अहिलेको यसको ड्राई इनर्जी भनेको ड्राई सिजनमा हुने एनर्जी अरू हाइड्रो पावरको भन्दा राम्रो भएको हुनाले इभन ड्राई सिजनमा पनि यसले लोड सेडिङ कम गराउन मद्दत गर्छ। अनि लोकलको आयोजनाले लोकलको यो आयोजनाको एसएस रोडै पछि चाइनादेखि इन्डिया जोड्ने हाइवे हुनाले यसले एज अ मेरुदण्डको काम गर्छ विकासको लागि।
माथिल्लो त्रिशुली एकका संरचनाहरू रसुवाको हाकु गाविसमा प्रस्तावित छन्। माथिल्लो त्रिशुली एकको स्थलगत अध्ययन गर्दा आयोजना स्थलमा निकै चहलपहल र भौतिक प्रगतिहरू देख्न पाइयो। आयोजनाको क्याम्प निर्माण सम्पन्न भई जनशक्तिहरू परिचालन भइसकेका छन्। आयोजनामा ठेकेदार कम्पनीहरू पनि परिचालन हुने अवस्थामा छन्। आयोजनाको कुल 15 किलोमिटर प्रवेश मार्गमध्ये हालसम्म करिब 5 किलोमिटर प्रवेश मार्ग निर्माण सम्पन्न भइसकेको छ। मैलुङ खोलामा पक्की पुल निर्माण भएको छ। यो आयोजनाको विस्तृत इन्जिनियरिङ डिजाइन DPR तयार भइसकेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन EIA पनि वातावरण मन्त्रालयबाट स्वीकृत भइसकेको छ। माथिल्लो त्रिशुली 1मा आयोजनाका प्रवर्धकहरूको पक्षबाट गर्नुपर्ने सम्पूर्ण कार्यहरू समय तालिका अनुसार नै भएको देखिन्छ। यो आयोजनाको विद्युत आन्तरिक खपतका लागि प्रयोग गरिने तथा 500 मेगावाट भन्दा सानो क्षमता भएको कारण ऊर्जा मन्त्रालयसँग आयोजना विकास सम्झौता PDA गर्नुपर्ने हुन्छ। आयोजनासँग PDA सम्पन्न भएपछि विद्युत प्राधिकरणसँग PPA हुनेछ। माथिल्लो त्रिशुली 1को अहिलेको बेग्र प्रतीक्षा PDA र PPA मा छ।
Once we conclude the PDA, PPA, immediately we're going to start to achieve the financial closure. Because one of the shareholders of this project is IFC. Probably just a short time, it's going to take short time to achieve the financial closure once we conclude the PDA and PPA. And once we start the main construction, we will do make best effort to complete all the construction work within stipulated timeline. And we maybe all the Nepali person will see what is the Korean company's ability.
दक्षिण कोरियाका ठूला विद्युत उत्पादक तथा निर्माण कम्पनीहरू यो आयोजनाको विकास प्रक्रियामा संलग्न छन्। त्यसबाहेक वर्ल्ड ब्याङ्क अन्तर्गत IFC र जेट पावरको पनि माथिल्लो त्रिशुली 1मा लगानी रहेको हुँदा आयोजनाको वित्तीय व्यवस्थापनमा कुनै समस्या देखिन्न। आयोजनाको PDA र PPA सँगै अप्पर त्रिशुली 1 तत्काल वित्तीय व्यवस्थापन सहित निर्माणमा गइहाल्ने स्थिति छ। अझ आयोजनाको स्वपुँजी इक्विटीको लागि आर्थिक सम्झौता यसअघि नै भइसकेको छ। माथिल्लो त्रिशुली 1 EPC मोडलमा निर्माण गरिने र आयोजनाको पावर इभ्याकुएसनको कुनै समस्या नभएको कारण तोकिएको समय र लागतमा आयोजना निर्माण हुने निश्चित छ।
माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको विकासको लागि कोरियन लगानीकर्ताहरू निकै नै उत्साहका साथ काम गरिरहेका छन्। निकै नै ठुला जलविद्युत कम्पनीहरू, ऊर्जा उत्पादक कम्पनीहरू माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको निर्माणलाई अगाडि बढाउनको लागि आतुर देखिन्छन् र अहिले पर्खाइ छ त केवल PDA र PPA को।
आयोजना स्थलबाट करिब 10 किलोमिटरको दूरीमा त्रिशुली 3B हबमा अप्पर त्रिशुली 1 को विद्युत जडान भई राष्ट्रिय विद्युत प्रणालीमा आबद्ध हुनेछ। प्रसारण लाइन जडानका लागि प्रारम्भिक वातावरणीय परीक्षण IE समेत स्वीकृत भइसकेको छ भने विद्युत प्राधिकरणसँग विद्युत जडान सम्झौता कनेक्सन एग्रिमेन्ट पनि सम्पन्न भएको छ। माथिल्लो त्रिशुली 1ले जग्गा अधिग्रहणको काम पनि पूरा गरिसकेको छ।
यो आयोजना आएर चाहिँ हामीलाई हिँड्ने बाटो हेर्नुहोस्, 2-3 दिन लाग्ने बाटोमा चाहिँ हेर 1 घन्टामा आइरहेछ। हेर गाडीमा हिँड्नुको लागि, गाडीमा चढ्नुको लागि त्रिशुली पुग्नु पर्ने थियो, अब घर छेउमै आयो सर। हेर्नुहोस्, हेर पुल नभएको ठाउँमा पुल भइदियो, हामीलाई गाडी पुल बनाइदियो। हेर्नुहोस्।
नसक्नेले पनि सके, नजान्नेले पनि जाने, नबुझ्नेले पनि बुझे अलिअलि होइन, यताउता गाह्रो केही पनि छैन होइन। त्यसैको लागि सब सुविस्ता महिलाहरूकोबाट पनि।
परिवर्तन भयो होइन सर। अब यो बाटो पहिला अब धेरै एकदम हिँड्न पनि मान्छे हिँड्न पनि गाह्रो थियो होइन, अहिले रोड खुलेर अब धेरै राम्रो भयो।
दक्षिण कोरियाकै ठुलो विद्युत उत्पादक कम्पनी कोसेप, जसले कोरिया लगायत विश्वका धेरै देशहरूमा ऊर्जामा लगानी गरेको छ। त्यही कोसेपको 50% सेयर स्वामित्व छ माथिल्लो त्रिशुली 1मा। दक्षिण कोरियाको कुल उत्पादित विद्युतमा 11% को हिस्सा कोसेपको मात्र छ। कोसेपले दक्षिण कोरियामा थर्मल प्लान्ट, सोलर, वायु ऊर्जा र जलविद्युतमा ठूलो लगानी गरेको छ। माथिल्लो त्रिशुली 1 को प्रवर्तकहरूमध्येका डेलिम र केरियोङ संसारकै प्रख्यात निर्माण कम्पनीहरू मध्ये पर्दछन्, जसको वार्षिक कारोबार नै 10 अर्ब डलर भन्दा माथि छ।
Three Korean companies and World Bank Group, IFC is involved in this project as the sponsors. Based on the success of this project, I expect all the foreign investors look at the Nepal hydropower sector, and they will just rush into the Nepal hydropower development market.
And it's gonna be big benefit to all the Nepali person, and it's gonna be a big opportunity to be a developing country.
दक्षिण कोरियाकै यति ठुला र विश्वविख्यात कम्पनीहरू नेपालमा आउनुसँगै धेरै पक्षहरू जोडिएका छन्। धेरै ठुला ठुला आयोजनाहरूमा लगानी गर्न सक्ने आर्थिक र प्राविधिक क्षमता भएका यी कम्पनीहरू मार्फत नेपालले अझ धेरै लगानी अझ थुप्रै आयोजनाहरूमा भित्र्याउन सक्दछ। 216 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 1 केवल प्रस्थान बिन्दु मात्रै बन्न सक्दछ। नेपालको जलविद्युतमा यति ठुला कम्पनीहरूलाई हामीले स्वागत गर्ने अवसर पाउनु पनि निकै सुखद छ। देशले चरम ऊर्जा सङ्कट खेपिरहँदा आन्तरिक खपतकै लागि निर्माण हुन लागिरहेको माथिल्लो त्रिशुली 1 को PDA र PPA चाँडोभन्दा चाँडो हुन आवश्यक छ। माथिल्लो त्रिशुली 1 को उच्च फर्म पावर 108 मेगावाट भएका कारण पनि विद्युतको माग बढी हुने समय हिउँदमा करिब 4 घण्टा लोड सेडिङ यही एउटा आयोजनाको कारण घटाउन सम्भव छ। हो, यही कारण पनि माथिल्लो त्रिशुली 1 चाँडोभन्दा चाँडो निर्माण सम्पन्न हुनुपर्दछ। तत्काल निर्माणमा जान सक्ने त्यसमाथि उच्च फर्म पावर क्षमता भएका आयोजनाहरू हाल नभएको कारण नेपालको लोड सेडिङ न्यूनीकरणसँग माथिल्लो त्रिशुली 1 को सम्बन्ध प्रत्यक्ष जोडिएको छ। यतिखेर विश्वविख्यात कम्पनीहरूको प्रवर्धन तथा IFC र जेट पावरको लगानीमा अघि बढ्न लागिरहेको माथिल्लो त्रिशुली 1 समयमै निर्माण हुने निश्चित छ, यदि PDA र PPA समयमा हुने हो भने। यो आयोजनाको निर्माणसँगै देशको लोड सेडिङ न्यूनीकरणको प्रत्यक्ष सम्बन्ध त जोडिएकै छ। त्योभन्दा महत्त्वपूर्ण पक्ष नेपालले विश्वविख्यात कम्पनीहरूको सिप, क्षमता र अनुभवसँग साक्षात्कार हुने अवसर पनि प्राप्त गर्दैछ।
अहिले धेरै जलविद्युत आयोजनाहरूमा वैदेशिक लगानी भित्र्याउनको लागि पहल कदमीहरू पनि भइरहेका छन्, तर जुन मात्रामा चर्चाहरू छलफलहरू भए पनि देशमा साँच्चै नै जलविद्युतमा वैदेशिक लगानी आउन सकेको छैन। वैदेशिक लगानीमा जलविद्युत आयोजनाहरू बन्न सकिरहेका छैनन्। यसका कारणहरू हामीले खोतल्नु पर्ने बेला आइसकेको छ। पछिल्लो समयमा विद्युत व्यापार सम्झौता भएको छ, केही आयोजनाहरूसँग PDA पनि सम्पन्न भएको छ। यसले गर्दा केही वातावरण बनेको हो कि जस्तो देखिन्छ, तर पनि राजनैतिक नेतृत्व अनि सरकार अझै गम्भीर बन्न सकेको छैन।
माथिल्लो त्रिशुली 1ले हालसम्म गरेका कामहरू पूर्णत अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप गरेको देखिन्छ। हालसम्म करिब 2 अर्ब भौतिक पूर्वाधारहरूमा मात्रै खर्च गरिएको छ भने PDA, PPA, CIA तथा EIA मा समेत अन्तर्राष्ट्रिय मापदण्डहरूलाई सिको गरिएको छ। यसले नेपालमा विदेशी लगानीमा अब आउने ठुला जलविद्युत आयोजनाको हकमा पनि एउटा राम्रो मार्गदर्शन गाइडलाइनको काम गर्न सक्ने देखिन्छ।
सम्भवतः नेपालमा यो हाइड्रो प्रोजेक्ट एकमात्र यस्तो हाइड्रो प्रोजेक्ट हो जसले चाहिँ अन्तर्राष्ट्रिय आर्थिक, वातावरणीय र सामाजिक अध्ययन पुरा गरेको छ। र त्यो भन्नुको मतलब के भने उपल्लो तटीय र तल्लो तटीय क्षेत्रमा यो प्रोजेक्टले कस्तो प्रभाव गरेको छ त्यसको अध्ययन सम्पन्न भएको छ र त्यो अन्तर्राष्ट्रिय मापदण्डलाई लागू गर्न हामीले सुरु गरेका छौँ।
समयमै PDA र PPA हुने हो भने बाह्य लगानीमा 100 मेगावाट भन्दा ठुलो नेपालकै पहिलो जलविद्युत केन्द्र बन्नेवाला छ माथिल्लो त्रिशुली 1। यसले नेपालको जलविद्युतमा वैदेशिक लगानीलाई थप आकर्षित गर्ने सेतुको काम गर्नेमा कुनै दुईमत छैन। नेपालको समग्र जलविद्युतमा यतिखेर चीन र भारतको आफ्नै स्वार्थ केन्द्रित रणनीतिमा गाँजिएको अनुभूत नेपालीहरूले गरिरहँदा कोरियन लगानी नेपालको जलविद्युतमा आउनुले एउटा राम्रो सन्देश पनि प्रवाह हुने निश्चित छ। नेपालबाट टाढा र कुनै सामरिक स्वार्थ नेपालसँग नजोडिनुले पनि कोरियन लगानीकर्ताहरूको नियतप्रति शङ्का गर्नुपर्ने स्थिति पक्कै पनि छैन। त्यसमाथि माथिल्लो त्रिशुली 1मा विश्वविख्यात कम्पनीहरूको लगानी रहनुले पनि यो आयोजना तोकिएको समय र लागतमा निर्माण हुने कुरामा ढुक्क भए हुन्छ।
यो आयोजनाको मुख्य उद्देश्य चाहिँ के हुन्छ भने यहाँको मान्छेहरूको चाहिँ शिक्षामा चाहिँ विकास टेवा पुगोस् र जुन आर्थिक अवस्था छ त्यसमा चाहिँ टेवा पुगोस् भन्ने नै हाम्रो लक्ष्य हुन्छ।
जसअनुसार हामीले यहाँ जति पनि हामीले कामहरू छ, सानातिना कामहरू, कन्स्ट्रक्सनका कामहरू जुन लोकल अवस्थामा गर्न सक्ने अवस्थाहरू छन् त्यो हामीले लोकललाई नै दिएको छौँ र अहिले पनि उनीहरू हामीसँग काम गरिरहेका छन्। लगभग हाम्रा अहिले लोकल बासिन्दाहरू 50-60 जना बासिन्दाहरू हामीसँग लगातार काम गरिरहेको अवस्था छ।
माथिल्लो त्रिशुली 1 आयोजना आफैमा आकर्षक हुनु र त्यसमाथि कोरियन कम्पनीहरू नेपालको ठूला जलविद्युतहरूमा प्रवेश गर्न लागेसँगै एउटा ठुलै गिरोह विगतदेखि नै लागि परिरहेको छ। यो आयोजनाको पछि निरन्तर रूपमा भ्रमको खेती चलाउँदै माथिल्लो त्रिशुली 1 आयोजना हाता पार्न निरन्तर सक्रिय यो गिरोहको कारण 3 वर्ष अघि सर्वेक्षण लाइसेन्स रद्द गर्ने निर्णयमा पुगेको थियो बाबुराम भट्टराई नेतृत्वको सरकार। उति बेला स्थानीयको चर्को दबाव र देशको समृद्धिलाई आत्मसात गर्नेहरूको निरन्तर खबरदारीपछि तत्कालीन ऊर्जा सचिव हरिराम कोइराला पछि हट्न बाध्य भएका थिए। माथिल्लो त्रिशुली 1 निशानामा पर्नुको भित्री भेद आज सबै सामु छर्लङ्ग भइसकेको छ। चिनिया ठेकेदार कम्पनीहरू जो आज पनि ठूला जलविद्युत आयोजनाहरूमा सधैँ विवादमा आइरहेका छन्। प्राय जलविद्युत आयोजनाहरू सस्तोमा ठेक्का लिएर आयोजनाको लागत र समय बढाउन बानी परेका चिनिया ठेकेदार कम्पनीहरू नेपालमा तेस्रो पक्षको हाबी पटक्कै रुचाउँदैनन्।
एउटा समूह नै विगत लामो समयदेखि यो आयोजनाको लाइसेन्स हाता पार्नको लागि निकै नै दौडधुपमा छ, निकै नै कसरतमा लागि परिरहेको छ। बीचमा बाबुराम भट्टराईको नेतृत्वको सरकारले यो आयोजनाको लाइसेन्स खोसेको थियो, तर स्थानीय जनताको व्यापक विरोध अनि विभिन्न सरोकारवालाहरूको चर्को दबावको कारण अन्ततः बाबुराम भट्टराईको नेतृत्वको सरकार पनि घुँडा टेक्न विवश भएको थियो। यहाँका जनताको आयोजनाप्रतिको सहानुभूति, जनताको आयोजनाप्रतिको समर्थन निकै नै दह्रो रूपमा प्रस्तुत भएको थियो र यद्यपि अहिलेसम्म पनि जारी छ र अहिलेसम्म पनि यो आयोजनालाई हाता पार्नको लागि लागेको समूह क्रियाशील नै छ, तर अब उसको सपना पुरा नहुने स्थिति सिर्जना भइसकेको छ।
नेपालमा पहिलो पटक इपिसी मोडल अपनाइएको त्रिशुली 3 एकै कमिसन एजेन्टहरूको निशाना बनिरहेको छ माथिल्लो त्रिशुली 1। कमिसन एजेन्टहरूकै स्वार्थमा त्रिशुली 3 को क्षमता वृद्धिको नाममा अरबौं कमिसनको खेलमा लागि परिरहेको एउटा गिरोह विशेष गरेर ठूला जलविद्युत आयोजनाहरूको लागि अभिशाप बनिरहेको छ। इपिसी मोडललाई असफल बनाई आयोजनाहरूको लागत विभिन्न बहानामा बढाउँदै कमिसनको चक्करमा हिँडेका चिनिया ठेकेदार कम्पनी र तिनका नेपालका एजेन्टहरूको कुनै न कुनै स्वार्थ जोडिएको छ अप्पर त्रिशुली 1मा पनि। तत्काल बन्न सक्ने माथिल्लो त्रिशुली 1लाई हाता पारेर चमेलिया र कुलेखानी तेस्रो पुनरावृत्ति गर्ने दाउमा छ यद्यपि यो गिरोह। इपिसी मोडल नेपालको जलविद्युत आयोजनाहरूमा साँच्चैको प्रयोग हुने क्रममा छ अब माथिल्लो त्रिशुली 1 मार्फत र यसको नेतृत्व कोरियन कम्पनीहरूले लिने क्रममा छन्। हो, यही भित्री भेद हो कि अप्पर त्रिशुली 1 निशानाको रहस्य।
Make the foreign investors comfortable to invest in Nepal. US dollar injection. And once government of Nepal just to make that foundation, and everybody will just to not only the UTM project, probably after 10 years, 10 megawatt hydropower project will be constructed in Nepal.
ठूला जलविद्युत आयोजनाहरूमा इपिसी मोडलको साँच्चैको सफल प्रयोग पहिलो पटक विवाद रहित ढङ्गले अप्पर त्रिशुली 1 मार्फत अघि आएमा चिनिया ठेकेदार कम्पनीहरूको हालीमुहाली नेपालमा सिद्धिने त्रासमा यी सब आक्रमण भइरहेका छन् निरन्तर रूपमा माथिल्लो त्रिशुली 1मा। कहिले उच्च लागतको भ्रम छरेर त कहिले कामै नगरेका दुष्प्रचार गरेर माथिल्लो त्रिशुली 1 र यो आयोजनासँग जोडिएका कोरियन कम्पनीलाई धपाउने खेल अब सबैले बुझिसकेका छन्। जनता जागेका छन्।
यो हाम्रो यो रसुवा दुर्गम क्षेत्र हो है। यो भित्रमा अहिले प्रोजेक्ट आयो है, प्रोजेक्ट आयो, खोल्यो भन्छन् है, खोल्यो। अब यत्रो लगानी गऱ्यौँ, गर्नमा हिजो आज के हङ्गा भङ्गा भयो, के भएको हो यो सर है? यो चाहिँ सरहरूले बुझ्नु होला सर। हेरी हाम्रो गरिब मान्छेलाई हाम्रो विकास त आउनै पर्छ बाबु। ल।
हाम्रो लागि चाहिँ अलि छिटै खोलिदिनुपर्छ, यो बन्द हुन्छ भनेको छ। यो अलि बाटो प्रोजेक्टहरू छिटै खोलिदियो भने राम्रो हुन्छ।
सबैलाई रोजगार पाउँछ, यसो व्यापार स्यापार गर्नु पनि पाउँछ। अहिले यो बाटो बन्द भएको छ, सबै सबै बन्द भइरहेको छ। रोजगार खाना लाउनुलाई हामीलाई पाउँदैन, यो केही गर्ने ठाउँै छैन।
माथिल्लो त्रिशुली 1 कुनै पनि हालतमा बन्नै पर्ने चौतर्फी दबाव छ। अब पनि कसैको स्वार्थ र इसारामा यो देशको राजनैतिक नेतृत्व फेरि पनि चल्ने प्रयास गर्छ भने त्यो ठुलो दुर्भाग्य बन्नेछ। नेपालको जलविद्युत विकासमा त्यो सबैभन्दा घातक र अप्रिय बन्नेवाला छ। देशको ऊर्जा सङ्कट न्यूनीकरण गर्न जलविद्युतको एउटा साँच्चैको मार्गदर्शक मोडल अघि बढाउन र नेपालको जलविद्युतमा वैदेशिक लगानीको ढोका खोल्न पनि तत्काल निर्माणमा जानै पर्दछ माथिल्लो त्रिशुली 1। ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणले तत्काल माथिल्लो त्रिशुली 1 को PDA र PPA गरोस्। फेरि पनि कुनै कमिसन एजेन्टहरूको स्वार्थ र इसारामा चल्ने दुस्साहस नगरून् ऊर्जा नेतृत्व र प्राधिकरण नेतृत्वले फेरि पनि। PDA र PPA को प्रतीक्षामा माथिल्लो त्रिशुली 1।
Once we conclude the PDA, PPA, immediately we're gonna start to achieve the financial closure.
आयोजनाका सम्पूर्ण पूर्वाधारहरू तयार। देशको ऊर्जा सङ्कट न्यूनीकरणसँग प्रत्यक्ष सम्बन्ध जोडिएको आयोजना माथिल्लो त्रिशुली 1। दक्षिण कोरियाकै विश्वविख्यात कम्पनीहरू IFC र जेट पावरको लगानीमा तत्काल निर्माणमा जान सक्ने आयोजना माथिल्लो त्रिशुली 1। यद्यपि माथिल्लो त्रिशुली 1 को लाइसेन्स हाता पार्न निरन्तर लागि परिरहेको गिरोह र जागेका स्थानीय जनता।
हाम्रो विकास त आउनै पर्छ बाबु। ल।
माथिल्लो त्रिशुली 1 को पछिल्लो खबर आयोजना स्थलबाटै। Only one trusted company in Nepal for electromechanical supply and installation since 1995. Quenkang Elonwat Hydro Equipment Company, Darbar Marg, Kathmandu. विकासको चरम रूप दक्षिण कोरिया, जलस्रोतको अधिकतम उपयोगको नमुना, thermal plant, multipurpose storage project, solar wind इनर्जीमा ठुलो फड्को कोरियाको। कोसेप जसले नेपालमा अप्पर त्रिशुली 1 आयोजना अगाडि बढिरहेको छ। विश्वले हेर्न लायक मिराकल अफ हान। वाटर म्यानेजमेन्टमा कोरियाको अनुभव नेपालका लागि बन्न सक्छ ठुलो पाठ। दक्षिण कोरियाको समग्र ऊर्जा क्षेत्रको अध्ययन प्रतीक्षा गर्नुहोला। Your partner for civil construction in hydropower project. High Himalaya Hydro Construction Private Limited, Dhobighat, Lalitpur.
Phone number 5552905.
Hydro Solution प्रतिबद्ध छ समृद्ध नेपाल निर्माणको यो महाअभियानमा। नेपालको आर्थिक क्रान्तिको सुरुवात केवल जलविद्युतको विकासबाट मात्रै सम्भव छ। हामी सबै नेपाली अघि बढौँ सँगसँगै जलविद्युत मार्फत समृद्ध नेपालको निर्माण गर्न।
एउटा विश्वसनीय नाम,
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
Cream Hydel Center for Repairing Engineering and manufacturing of hydroelectric equipments. देशमा रहेको चरम ऊर्जा सङ्कट अन्त गर्न र देशमा ठुला जलविद्युत आयोजनाहरूमा वैदेशिक लगानीलाई सुनिश्चित गर्न र एउटा राम्रो सन्देश प्रवाह गर्नको लागि पनि माथिल्लो त्रिशुली एक जलविद्युत आयोजनाको पिडिए र पिपिए चाँडोभन्दा चाँडो होस्, हामी यही भन्छौँ। यो आयोजनाको स्थलगत रूपमा अध्ययन गरेर आएको निष्कर्ष पनि हाम्रा लागि यही नै छ। आजको यो श्रृङ्खलामा क्यामेरामा साथ दिने पुष्करलाई धन्यवाद दिँदै यो श्रृङ्खलाबाट म पनि बिदा चाहन्छु। नमस्ते। यस कार्यक्रमका प्रायोजक Quingkang Elonwat Hydro Equipment Company, Darbar Marg, Kathmandu.
जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
हाइड्रो सोलुसन प्रतिबद्ध छ समृद्ध नेपाल निर्माणको यो महाअभियानमा। Your partner for civil construction in hydropower project, High Himalaya Hydro Construction Private Limited. Cream Hydel, Center for Repairing, Engineering and Manufacturing of Hydroelectric Equipments.